सुरुमा निकै प्रशंसा बटुलेको समाजीक सुरक्षा कार्यक्रम अन्तर्गत 3 महिनाको अवधिमा देशभरबाट जम्मा 1700 रोजगारदाता तथा श्रमिक आपूर्तिकर्ता संस्था मात्र सूचीकृत भएका छन्। समाजीक सुरक्षा कोषका अनुसार यो सरकारको अपेक्षा र योजना अनुसार निकै निराशजनक प्रगति हो। कोषले काठमाडौँ उपत्यकाका 3 जिल्लामा मङ्सिर 6 गतेदेखि फागुन 6 गतेसम्म सीमा तोकेर रोजगारदाता तथा श्रमिक आपूर्तिकर्तालाई सूचीकरणका लागि आह्वान गरेको थियो। तर तोकिएको अवधिमा उपत्यकाका 3 जिल्लाका जम्मा 1300 रोजगारदाता कम्पनी मात्र सूचीकृत भए, जबकि उपत्यकामा कम्तीमा 10,000 रोजगारदाता दर्ता हुने अनुमान गरिएको थियो। तथ्याङ्क अनुसार नेपालमा संगठित र असंगठित गरेर 1 करोड 20 लाख श्रमिक छन्। त्यसमा पनि सबैभन्दा बढी रोजगारदाता तथा श्रमिक काठमाडौँ उपत्यकामै छन्।
टोटलमा देशैभरिबाट हिजो साँझसम्म, हिजो अफिस समयसम्म चाहिँ 1700, करिब 1700वटा संस्थाहरू समाजीक सुरक्षा कोषमा आबद्ध भएका थिए र त्योमध्ये प्रदेश नम्बर 3 काठमाडौँ उपत्यका भनेर त्यसरी छैन, त्यसको लागि फेरि एक एक अङ्क नै गर्नुपर्ने हुन्छ। तर हामीले प्रदेश वाइज डेटा निकाल्न सक्छौँ। त्यसमा चाहिँ प्रदेश नम्बर 3 मा 1300को हाराहारीमा संस्थाहरू छन्।
औपचारिक तथा अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकका लागि सुरु गरिएको योगदानमा आधारित समाजीक सुरक्षा कार्यक्रम नेपालका सन्दर्भमा नौलो हो। कोषले सूचीकरणका लागि आउने रोजगारदातालाई फिर्ता नपठाएको तर लामो समयसम्म अटेर गर्ने रोजगारदाता कम्पनीलाई कानून अनुसार कारबाही गरिने कोषले जनाएको छ। समाजीक सुरक्षा ऐन 2074 अनुसार तोकेको समयभित्र सूचीकृत हुन नआउने रोजगारदाता कम्पनीको नवीकरण रद्द गर्ने तथा सम्पूर्ण सरकारी सेवा सुविधाबाट ती संस्थालाई वञ्चित गरिने व्यवस्था छ। तर ट्रेड युनियन तथा कर्मचारी संगठन सम्बद्ध अधिकारीहरू श्रमिकलाई दिइआएको सेवा सुविधा तोकिएको मापदण्डभन्दा निकै कम भएकाले खर्च सीमा बढ्ने अवस्थामा रोजगारदाता कम्पनी समाजीक सुरक्षा कोषमा दर्ता हुन आनाकानी गरिरहेको बताउँछन्।
श्रमिकहरूको लागि एउटा समाजीक सुरक्षाको पाटोमा सानो भए पनि सहयोग पुर्याउने कार्यक्रम हो। कार्यक्रम राम्रो हो, तर प्रभावकारिताको सन्दर्भमा हाम्रो नेपालमा क्रियाशील रहने सङ्घ संस्थाहरूको एउटा संस्कार, एउटा सरकारले पनि कार्यक्रम घोषणा गरिदिने, त्यो कार्यक्रमलाई अनुगमन गर्ने, फलोअप गर्ने र त्यो कार्यक्रमको लक्ष्य अनुसारको प्रगति भयो कि भएन भनेर हेर्ने परिपाटी हाम्रो कमजोर छ।
समाजीक सुरक्षा कार्यविधि अनुसार रोजगारदाताले श्रमिकको आधारभूत पारिश्रमिकबाट 11% कट्टा गरेर त्यसमा 20% रकम थप गरी कुल 31% रकम कोषमा जम्मा गर्नुपर्ने हुन्छ। जुन श्रमिक मैत्री कार्यक्रममा आबद्ध हुन सरकारले काठमाडौँ उपत्यकाभित्रका रोजगारदातालाई फागुन 6 उपत्यका बाहेक प्रदेश 3 का अन्य रोजगारदातालाई फागुन 14, प्रदेश 1 मा फागुन मसान्त, प्रदेश 2 मा चैत 14, गण्डकी तथा प्रदेश 5 मा चैत्र मसान्त तथा कर्णाली र सुदूरपश्चिमका रोजगारदातालाई 2076 वैशाख 14 भित्र सूचीकृत भइसक्नुपर्ने समय तोकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङको साथ अञ्जना लामिछाने, काठमाडौँ।